त्यही भएर यहाँ अपायबाट सुरक्षा भएको एउटा जातक छ सम्मा सम्बुद्ध शरण उपासक भन्ने। शरण उपासकलाई चाहिँ यहाँबाट गणना गर्दै जाने एक असङ्ख्य 1 लाख कल्प माथिमा। एक असङ्ख्य भनेको यति उति भनेर गणना गर्न सकिँदैन, सकिन्छ त? एक असङ्ख्य माथि 1 लाख कल्पमा एउटा शरण उपासक, त्यो बेलामा चाहिँ को भगवान बुद्ध उत्पन्न हुनुभएको थियो त भन्दा अनोमदसी रे। को भगवान बुद्ध अरे? अनोमदसी नाम गर्नुभएको सम्मा सम्बुद्ध भगवान उत्पन्न हुनुभएको थियो। यी शरण उपासकले चाहिँ के गरे ते भन्दाखेरि चाहिँ अन्धा भएका मातापितालाई गरेर खिलाउन परेको थियो। मातापिता दुवैजना अन्धा थिए, घरमा पनि एउटै छोरा थिए। अनि हो त्यसरी अन्धा भएका मातापितालाई गरेर खिलाएको कारणले बिचरा गरिब थिए, दुखी थिए, तर मनको सुखी थिए। तिनले चाहिँ के सोचे त भन्दाखेरि मैले अन्धा भएका मातापितालाई गरेर खिलाउन परेको छ, मैले भिक्षु पनि लाउन सक्दिनँ, भिक्षु लाउन पनि सानोतिनो पुण्यले कहाँ मिल्छ र नै, ठुलो पुण्य लिएर आउनुपर्छ होइन त? मैले भिक्षु पनि लाउन सक्दिनँ, भिक्षु लाउन पनि मैले सक्दिनँ, मैले दान दिन पनि सक्दिनँ, तर मैले भगवान्लाई पनि दर्शन गर्न पनि पाइनँ, तर जे भए तापनि भगवान्का छोराहरूसित मैले त्रिशरणलाई ग्रहण गरेर मैले राम्रो प्रकारले त्रिशरणगामी हुनको लागि कोसिस गर्छु भनेर चाहिँ अनि तिनले त्रिशरण लिएर चाहिँ जिन्दगीभरि मातापितालाई पनि गर्दै खिलाउँदै त्रिशरणमा पनि पक्का श्रद्धा विश्वास राखेको कारणले गर्दा उपासक उपासिका हो, ती उपासक मरेर गइसकेपछि चार अपायमा एक असङ्ख्य 1 लाख कल्पसम्म कहिले पनि चार अपायमा परेनन् रे, सुगति र मनुष्य लोकमा मात्रै रे। हेर्नुहोस् है, यो त सही शरण भएर हो नि। अर्को तपाईँलाई मैले भनेर बताउँछु, हिंसा गरेको होइन। चण्डीमा दुर्गा कवच भन्ने छ। दुर्गा कवचमा के लेखेको छ र अन्तिममा भन्दाखेरि गन्धर्वो जायते नरो रे। गन्धर्वो जायते, यो चाहिँ सधैँभरि पनि पढ्न पर्छ। मरिसकेपछि चाहिँ एउटा सानो देउतामा पनि पुरै एकदमै निच देउता गन्धर्व देउता मात्रै भइन्छ। त्यो चाहिँ के भएको त भन्दाखेरि बन्चरो निस्केर गयो, सिगो मात्रै घुसेर आउँछ नै। अहिले सम्मा सम्बुद्ध भगवानको चाहिँ के हो त भन्दा सिगो निस्केर जान्छ, घुसेर आउँदा बन्चरो होइन त? 100 निस्केर जान्छ, 1000 घुसेर आउँछ। उहाँ चण्डीमा बताएको चाहिँ के बताउँछ? 1000 निस्केर जान्छ, 100 पनि बल्ल बल्ल घुस्छ, त्यही पनि ग्यारेन्टी दिन सकिँदैन। किन भन्दा सही शरण होइन नि त। सही शरण नभएको कारणले गर्दाखेरि एउटा सानो जाबो देउताहरूमा सबभन्दा निच देउता गन्धर्व देउता हुनु पर्यो कि परेन? त्यहाँ पनि त्यस्तै लेखेको छ, गन्धर्वो जायते नरो भनेर। गन्धर्व एउटा देउता मात्रै हुन्छ। किन भन्दा सही शरण हो त, सही शरण होइन नि त। अहिले यी उपासकले चाहिँ सही शरण लिएको कारणले गर्दाखेरि चाहिँ के भए भन्छन्, उपासक चाहिँ मरेर गइसकेपछि देवलोक र मनुष्यलोकमा मात्रै संसरण गर्न थाले, त्यही पनि सुखमा मात्रै। देवलोकमा पुग्दा पनि देवलोकको सुख ऐश्वर्यहरू सबभन्दा धेरै त्रिशरणगामी भएका, पहिला पहिलामा त्रिशरणगामी भएका व्यक्ति चाहिँ यो भवमा पनि ज्ञान पनि तेजिलो हुन्छ अरे, धेरैको पूजनीय हुन्छ, माननीय हुन्छ नि त्रिशरणगामी भएको कारणले। अनि देवी देवताहरूले पनि सुरक्षा गर्छन् त्रिशरणगामी भएकालाई नि। अनि हो त्यसरी ती उपासकले पनि स्वर्गलोकमा मनुष्यलोकमा संसरण गर्दै आए कि आएनन्? संसरण गर्दै आउँदाखेरि चाहिँ चक्रवर्ती राजा 70 5 पाली, सबैलाई बुझ्नको लागि 70 5 पाली चक्रवर्ती राजा भए अरे। हेर्नुहोस् है, 70 5 पाली नि यो चक्रलाई, यो चक्रवललाई नि राज्य गर्न सक्ने चक्रवर्ती राजा 70 5 पाली भए। सानोतिनो कुशल हो त। हेर्नुहोस् है, 70 5 पाली। इन्द्र देउता, इन्द्र कति पाली भए भन्दाखेरि इन्द्र 80 पाली भए। हेर्नुहोस् है, सानोतिनो। अनि सानातिना राजा मनुष्यलोकमा यस्ता अहिलेका जस्ता राजाहरू, सम्राट राजाहरू चाहिँ अनगन्ती रे, यति यति उति भनेर गणना गर्न सकिँदैन। त्यही भएर एवं अचिन्तिया बुद्धा बुद्धा धम्मा अचिन्तिया अचिन्तिये पसन्नानम विपाको होति अचिन्तियो। सम्मा सम्बुद्ध भगवान पनि अचिन्त्य हुनुहुन्छ, चिन्ता नै गर्न सकिँदैन। उहाँको गुणहरू पनि अचिन्त्य छ, चिन्ता नै गर्न सकिँदैन। अचिन्त्य अचिन्त्य, चिन्ता नै गर्न सकिँदैन। यस्तै प्रकारले उहाँले देशना गरेर गएका धर्महरू पनि अचिन्त्य र चिन्ता नै गर्न सकिँदैन। चिन्ता नै गर्न नसकेको कारणले गर्दा आफूलाई विपाक भन्ने कुशलको फल मिल्दाखेरि पनि के मिल्छ त भन्दाखेरि अचिन्त्य रे, चिन्ता नै गर्न सकिँदैन। त्यतिसम्म मिल्छ कि मिल्दैन? यो त लौकिकको मात्रै मिलेको छ अहिले उपासकलाई, होइन त? अनि त्यहाँबाट ती उपासक नि साना तिना राजा पनि अनगन्ती यति उति भए भनेर चाहिँ आउँछ त? आउँदैन। अन्तिममा सम्मा सम्बुद्ध भगवान हाम्रो गौतम भगवान बुद्धको पालामा तिनी एउटा सेठी महाजनको घरमा गर्भवास लिए। गर्भवास लिँदाखेरि 7 वर्षको उमेरमा केटाकेटीहरूसित खेल्दा खेल्दै एउटा बिहारमा पुगेछन्। बिहारमा पुग्दाखेरि बिहारमा घुसेर त्यहाँ बिहारमा हुनुभएका भिक्षु भन्तेले चाहिँ के गरिदिनु भयो त उहाँलाई भन्दाखेरि चाहिँ त्रिशरण ग्रहण गर्नको लागि त्रिशरण झारिदिनु भयो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्दाखेरि उनी चाहिँ पारमीले भरेर आएका व्यक्ति हो नि त। किन भन्दाखेरि यो चाहिँ अब एउटा टोक्रो, यो चाहिँ एउटा मग भयो, यहाँसम्म पानी भरिन थालेको छ, भरिएको चाहिँ छैन। पारमी चाहिँ यहाँसम्म पुगेको छ कि छैन? अब अलिकति पानी हालिदिने भने के हुन्छ यो? हो त्यस्ता व्यक्ति, हो त्यस्ता व्यक्तिहरूसित तपाईँ हामीले तुलना गरेर त हुन्न। हो त्यस्ता हुनको लागि अहिलेदेखिबाट तपाईँ हामीले पारमिताहरू गराउँदै जानुपर्छ कि पर्दैन? अनि त्यहाँबाट ती उपासकलाई त्यसरी चाहिँ त्रिशरण झारिदिँदा बित्तिकै उपासकले त्रिशरणलाई मनस्वीकार गर्दा बित्तिकै पहिला जन्मको तिनलाई सबै याद आयो, उसले गरेको कुशलहरू याद आउँदाखेरि उसले चाहिँ त टक्क त्रिशरणलाई मनस्वीकार गर्दै अनि यो शरीरमा ज्ञान लगाए। तिनले शरीरमा ज्ञान लगाएका त त्रिशरण पनि भ्याइएन, उनी त अरहत्त मार्ग ज्ञान फल ज्ञानलाई उपलब्ध गरे। यहाँ त भन्न सजिलो छ नि, उसले कति उहाँ पारमी बोरेर ल्याउन परेको छ नि। यहाँ त छिटै तरिकाले पाए कि पाएनन्? उपासक उपासिकाहरूले पनि आज ध्यान गर्नुभएको छ, शील पालन गर्नुभएको छ, यो भवमा पाउन नसके तापनि यो यत्तिकै भएर त जान्न, आउने भवमा त उपासक उपासिकालाई बलियो तरिकाले उपकार गर्छ कि गर्दैन? उपनिषय पचयेन पचयो, बलियो प्रकारले के गर्छ? उपकार गर्छ, होइन त? दिक्क मान्न पर्छ र गर्ने काम त आफ्नो हो कि होइन? गर्ने काम आफ्नो पक्का तरिकाले गर्दै जान पर्दछ। पारमीहरू बढाउँदै जान पर्छ कि पर्दैन? पर्छ। अहिले यी शरण उपासकले पनि पारमी गराउँदै ल्याउँदाखेरि हेर्नुहोस् त, त्रिशरण मात्रै परेका है। त्रिशरणमा राम्रो श्रद्धा विश्वासिलो भएको कारणले गर्दाखेरि चक्रवर्ती राजा पनि 70 5 पाली, इन्द्र देवता पनि 80 पाली, होइन त? अनि त्यहाँबाट भएन भनेर सानातिना राजा त अनगन्ती यति उति भनेर अनि 4 अपायमा कहिले पनि परेनन् रे। चिन्ता नै गर्न सकिँदैन यति उति भनेर त्रिशरणको बारेमा नि चिन्ता गर्न सकिन्छ त? सकिँदैन। त्यति उत्तम भएको शरणमा चाहिँ उपासक उपासिकाहरूले पर्न जरुरत छ कि छैन? ती उपासकलाई हेर्नुहोस् न, ती उपासकलाई चाहिँ नि अकाल मृत्यु पनि भयो त? भएन, कहिले पनि अकाल मृत्यु भएन नि। आयु पुरासम्म बस्न पाए कि पाएनन्? भवमा पाए ती उपासकलाई। अनि उनी जौनो भवमा पुग्दा पनि उनी के थिए? निडरपनाका थिए, थिए कि थिएनन्? अनि उसमा शारीरिक दुख मानसिक दुख थिएन, हो कि होइन? किन भन्दाखेरि त्रिशरणको कारणले गर्दा। अनि 4 अपायमा पनि कहिले ती उपासक परेनन्, परे त? अन्तिममा सम्पूर्ण क्लेशहरूलाई पनि क्षय गर्न सके कि सकेनन्? सम्पूर्ण क्लेशहरूलाई क्षय गरिसकेपछि र नत्थि दानी पुनः भवती, आउने भव भनेको छैनमा पुगे कि पुगेनन्? निर्वाणलाई साक्षात्कार गर्न सके कि सकेनन्? सके। त्यही भएर उपासक उपासिकाहरूले पनि यो त्रिशरणलाई चाहिँ सामान्य कुशल भनेर नलिने, अति महत्त्व राखेर चाहिँ धारण गर्न जरुरत छ कि छैन? यो चाहिँ त्रिशरणको बारेमा भनेर बताएको।